अरनिको खबरका साथमा Eastpole Higher Secondary School, Jorpati, Kathmandu. We believe in creative education.
Abhisarga media Prali।
नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुस्मिता पाठक। सुरुमा मुख्य खबर। चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयकमा सहमति नजुटेपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित। सरकारले आफू खुसी संशोधन गरेर विधेयक ल्याउन लागेको भन्दै काङ्ग्रेस असन्तुष्ट। संघीय संसदमा टेबल गरिएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक समय सापेक्ष रहेको सरकारको दावी। विधेयक पारितका लागि सहयोग गरिदिन सबै दललाई शिक्षा मन्त्रीको आग्रह। सरकारद्वारा राष्ट्रिय प्रसारण लाइन गुरु योजना तयार। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य हासिल गर्न पूर्वाधार तयार गरिने। कञ्चनपुरका स्थानीय तह विकास बजेट खर्च गर्न असफल। खर्च हुन नसकेको 20 करोड बजेट आगामी आर्थिक वर्षका लागि स्थानान्तरण। र भारतको नयाँ दिल्ली स्थित एक घरमा 11 जनाको शव झुन्डिएको अवस्थामा फेला। प्रहरीद्वारा घटनाको अनुसन्धान सुरु। अब खबर विस्तारमा। चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयकमा सहमति नजुटेपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित भएको छ। प्रतिनिधि सभाको बैठकमा शून्य र विशेष समय लिएर सांसदहरूले बोल्ने क्रम सकिए लगत्तै सभामुख कृष्णबहादुर महराले बैठक आधा घण्टाका लागि स्थगित गर्नुभएको थियो। तर चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयकमा नेपाली काङ्ग्रेसले असहमति जनाएपछि बैठक सूचना टाँसेर स्थगित भएको हो। आइतबारको बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पेश गर्ने मूल कार्यसूची रहेको थियो। सरकारको तर्फबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले पेश गर्ने तय भएको विधेयक सरकारले आफू खुसी संशोधन गरेर ल्याउन लागेको भन्दै विपक्षी काङ्ग्रेसले असन्तुष्टि व्यक्त गर्दै आएको थियो। संघीय संसदका महासचिव मनोहर प्रसाद भट्टराईद्वारा जारी सूचनामा आइतबार आधा घण्टाका लागि स्थगित भएको बैठक विशेष कारणवश बस्न नसक्ने भएकाले स्थगित गरिएको उल्लेख छ। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले सरकारले दलाल पुँजीपति र नोकरशाही अर्थतन्त्र जोगाउने अभिप्रायले चिकित्सा शिक्षा विधेयक ल्याउन लागेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै थापाले कम्युनिस्ट पार्टीको सरकार भएका बेला दलाल पुँजीपतिको रक्षा गर्न नोकरशाही अर्थतन्त्रको विकास गरिनु दुखद भएको बताउनुभयो।
ठाउँमा सरकारले मेडिकल कलेज खोलोस्, जनताका छोराछोरीले निशुल्क चिकित्सक बन्न पाउन् वा सस्तोमा बन्न पाउन्, गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याइयोस् भनेर माग राख्ने डाक्टर गोविन्द केसीलाई शान्तिपूर्ण प्रदर्शन गर्न पनि नदिने, दुईवटा कम्युनिस्ट पार्टीहरू एकीकरण भएको उपलक्ष्यमा दुईटा कम्युनिस्ट पार्टीका महान अध्यक्षलाई आफ्नो घरमा बोलाएर चरसको थालमा मार्सी धानको भात खुवाउने, कम्युनिस्ट परिभाषा अनुसारको दलाल पुँजीपतिको मेडिकल कलेज जसरी पनि खुलोस् भन्ने उद्देश्यका साथमा सदनमा चिकित्सा शिक्षाको विधेयक ल्याउने सम्माननीय प्रधानमन्त्रीज्यूको यो समाजवादलाई नेपालमा हार्दिक स्वागत छ। धन्यवाद।
उहाँले गाउँ गाउँमा स्वास्थ्य सुविधा पुर्याइनु पर्ने र मेडिकल शिक्षा सुधारको माग राख्दै अनसन बसेका डाक्टर गोविन्द केसीको मागको सम्बोधन गर्न सरकारसँग आग्रह गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले संघीय संसदमा टेबल गरिएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक समय सापेक्ष रहेको दावी गर्नुभएको छ। मन्त्री पोखरेलले आगामी बुधबारभित्र सो विधेयक पारित गर्न सहयोग गरिदिन पनि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेससहित संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो। पत्रकार सम्मेलन गरी शिक्षा मन्त्री पोखरेलले विधेयकमा मुलुकको चिकित्सा क्षेत्रमा देखिएको तमाम खालका विसङ्गति अन्त्य हुने गरी शक्तिशाली चिकित्सा शिक्षा आयोग गठनको व्यवस्था गरिएको बताउनुभयो। उहाँले विधेयकले सबै खालको भावनाको प्रतिनिधित्व गर्ने भएकाले यसमा विरोध गरिरहन नपर्ने तर्क गर्नुभयो।
यो देशको लागि आवश्यकता छ भनेर लिएर आएका हौँ। स्वाभाविक ढङ्गले हामीले कुन ढङ्गले कस्तो विधेयक बनाउँदाखेरि चाहिँ यी उठेका तमाम भावनाहरूलाई सही ढङ्गले समेट्न सक्छ भनेर पर्याप्त छलफल गरेका छौँ। त्यसैले मैले ढिलो भए पनि मन्त्री परिषदलाई धन्यवाद दिनुपर्छ कि सुरुमा हामीले प्रतिस्थापन विधेयक लैजाने भनेर जुन ढङ्गले सोचेका छौँ त्यही दिशामा गयो।
मन्त्री पोखरेलले विधेयक देशको आवश्यकता भएको र यसको प्रमाणीकरणमा ढिलाइ भए पाठ्यक्रम निर्माण, परीक्षा प्रणाली व्यवस्थापन लगायतका काममा ढिलाइ हुने बताउनुभयो। सरकारले संसदमा टेबल गरेको विधेयक अध्यादेश विपरीत आएको भन्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले मान्य नहुने चेतावनी दिइसकेको छ। तर मन्त्री पोखरेलले भने विधेयक विज्ञहरूसँग परामर्श गरी ल्याएको र त्यसले चिकित्सा क्षेत्रको समस्या समाधानका लागि उच्चस्तरीय आयोग स्थापना गर्ने व्यवस्था गरेको उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले सरकारमा सहभागी हुन गरेको भागबण्डाको आह्वानप्रति आपत्ति जनाउँदै सदनमा जवाफ माग गरेको छ। संसदलाई कमजोर बनाउँदै प्रमुख प्रतिपक्षी दल संसदमा नहोस् भन्ने दृष्टिकोणबाट मन्त्री तामाङको अधिनायकवादी प्रवृत्तिको अभिव्यक्ति आएको भन्दै काङ्ग्रेसले सदनमा मन्त्रीको जवाफ माग गरेको हो। प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै नेपाली काङ्ग्रेसकी सांसद पुष्पा भूषालले प्रमुख प्रतिपक्षी दललाई मन्त्री तामाङले सरकारमा आउनका लागि गरेको भागबण्डाको आह्वानप्रति आपत्ति जनाउनु भएको हो। संविधान कार्यान्वयन गर्ने चरणमा रहेको सरकारका जिम्मेवार मन्त्रीले सदनलाई प्रमुख प्रतिपक्षी दललाई कमजोर बनाउने गरी संसदीय मूल्य मान्यता विरुद्धको अभिव्यक्ति दिएको भन्दै त्यसबारे सदनमा जवाफ माग गर्नुभयो।
सरकारका अत्यन्त जिम्मेवार अधिकार बोक्नुभएका हाम्रा माननीय कानुन मन्त्रीज्यूले प्रमुख प्रतिपक्षी दललाई संविधानको संघीय संयन्त्रमा सरकारमा आउनको लागि भागभण्डा गर्नको लागि जुन आह्वान गर्नुभएको छ, यो संसदीय मर्यादाको विपरीत, मूल्य मान्यताको विपरीतको अभिव्यक्ति दिनुभएको हुनाले प्रमुख प्रतिपक्षी दलको नाताले यसमा घोर आपत्ति हामी व्यक्त गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, संविधान प्राप्त गर्यौं, जनताका अधिकार संविधानमा लेखेका छौँ। हामीसँग अत्यन्त कम समय छ त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि र कानुन मन्त्रालय जस्तो जिम्मेवार सम्हाल्नुभएका मन्त्रीज्यूले प्रमुख प्रतिपक्षी दलको सहयोग नलिने हिसाबबाट भोलिको दिनमा संविधान कार्यान्वयन गर्नको लागि 35वटा भन्दा बढी कानुन पास गर्नु पर्दछ भनेर भर्खरै अभिव्यक्ति आएको थियो।
उहाँले काङ्ग्रेस संसद छोडेर बाहिर नजाने र यही सदनमा बसेर जनताको आवाज उठाउने बताउनुभयो। मन्त्री तामाङले शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा काङ्ग्रेसले संवैधानिक निकायमा अंशबण्डा खोजेको तथा भागबण्डा खोज्ने भए सरकारमा सहभागी हुन आग्रह गर्नुभएको थियो। सरकारले राष्ट्रिय प्रसारण लाइन गुरु योजना तयार पारेको छ। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य हासिल हुने गरी पूर्वाधार तयार पार्न सरकारले राष्ट्रिय प्रसारण लाइन गुरु योजना तयार पारेको हो। आर्थिक वृद्धिदर हासिल गर्ने सरकारको लक्ष्यलाई मूल आधार बनाएर विद्युत प्रसारण लाइन गुरु योजना तय गरिएको राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत डाक्टर नेत्र प्रसाद गेवालीले जानकारी दिनुभयो। गुरु योजना सार्वजनिक गर्दै उहाँले गुरु योजनामा 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्यलाई पूरा गर्न आवश्यक पूर्वाधार विकासको योजना उल्लेख गरिएको जानकारी दिनुभयो। कम्पनीले तयार पारेको गुरु योजनामा विद्युत उत्पादनका लागि आवश्यक प्रसारण लाइनको खरिद गर्न तत्काल करिब 6 खर्ब बजेट आवश्यक पर्ने उल्लेख गरिएको छ। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले सरकारले नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई पनि भित्र्याउन आवश्यक पूर्वाधार विकासमा जोड दिएको स्पष्ट पार्नुभयो। मन्त्री पुनले सरकारले भारत र चीन दुवै मुलुकसँग ऊर्जा क्षेत्रको विकासमा सहकार्य गरेर अघि बढ्ने नीति लिएको बताउनुभयो। चीन र नेपालबीच हिमालय सीमापार विद्युत प्रसारण लाइन विस्तार गर्ने समझदारी पनि गरिएको छ।
अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयकमा सहमति नजुटेपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित। सरकारले आफू खुसी संशोधन गरेर विधेयक ल्याउन लागेको भन्दै काङ्ग्रेस असन्तुष्ट। संघीय संसदमा टेबल गरिएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक समय सापेक्ष रहेको सरकारको दावी। विधेयक पारितका लागि सहयोग गरिदिन सबै दललाई शिक्षा मन्त्रीको आग्रह। सरकारद्वारा राष्ट्रिय प्रसारण लाइन गुरु योजना तयार। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य हासिल गर्न पूर्वाधार तयार गरिने। कञ्चनपुरका स्थानीय तह विकास बजेट खर्च गर्न असफल। खर्च हुन नसकेको 20 करोड बजेट आगामी आर्थिक वर्षका लागि स्थानान्तरण। र भारतको नयाँ दिल्ली स्थित एक घरमा 11 जनाको शव झुन्डिएको अवस्थामा फेला। प्रहरीद्वारा घटनाको अनुसन्धान सुरु। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। सुनको अवैध कारोबारमा संलग्न 4 जना भारतीय नागरिक काठमाडौँमा पक्राउ परेका छन्। सुन भारत लैजाँदै गरेको गोप्य सूचनाका आधारमा प्रहरीले काठमाडौँको नागढुङ्गा चेक पोइन्टबाट 3 केजी सुनसहित 4 जना भारतीय र 1 जना नेपाली नागरिकलाई पक्राउ गरेको हो। भारतीय नम्बर प्लेटको कारको इन्जिनको माथि एयर फिल्टर बक्सभित्र लुकाई राखेको अवस्थामा 3 केजी सुनसहित उनीहरूलाई शनिबार पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँले आइतबार पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। पक्राउ पर्नेमा भारत उत्तराखण्डका 19 वर्षीय दीपक कुमार मौर्य, अशोक कुमार, सञ्जना शाह, चन्द्रमोहन जोशी र कञ्चनपुरका मनोज विक छन्। परिसरका प्रमुख एसएसपी विश्वराज पोखरेलले पक्राउ परेकाहरूलाई आवश्यक कानुनी कारवाहीका लागि अनुसन्धान विभाग पठाइएको जानकारी दिनुभयो।
75/3/14 गते चम्पावत जिल्लाका दुईजना नागरिक अशोक र चन्द्रमोहन मोटरसाइकलबाट महेन्द्रनगर आएको र महेन्द्रनगरमा सञ्जना शाहसँग, पूर्व चिनजानको मान्छे सञ्जना शाहसँग उनीहरूले भेटेपछि उनीहरू तिनैजना काठमाडौँमा फ्लाइटबाट, बुद्ध एयरको फ्लाइटबाट चाहिँ काठमाडौँ सोही दिन काठमाडौँ आएको र सञ्जना शाहको ड्राइभर र एकजना मनोज विक नेपालीलाई यो गाडी लिएर तिमीहरू काठमाडौँ आउनु भनेर UK 024684 नम्बरको गाडी लिएर, मारुति गाडी लिएर चाहिँ उनीहरूलाई बाटोबाट पठाएको।
अभियुक्तहरूलाई 5 करोड रुपैयाँसम्मको बिगो तथा 3 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था छ। सांसद हृदय त्रिपाठीले विशेष संरक्षित र स्वायत्त क्षेत्रको सीमा र संख्या निर्धारण गर्ने संवैधानिक बाटो देखाउन सरकारलाई चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद त्रिपाठीले सरकारले संवैधानिक व्यवस्था अनुसार गाउँपालिका र नगरपालिकाको सीमा र संख्या निर्धारण गरे पनि विशेष संरक्षित र स्वायत्त क्षेत्रको सीमा र संख्या निर्धारण नगरेर मुलुकमा संवैधानिक सङ्कट निम्त्याएको आरोप लगाउनुभयो।
तथा यहीबाट कुरा सुरु हुन्छ। विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सिमाना निर्धारण गर्नका लागि नेपाल सरकारले एक आयोग गठन गर्नेछ। आयोग गठन भयो। गाउँपालिका र नगरपालिकाको सिमाना संख्या निर्धारण भयो। तर यो विशेष र संरक्षित र स्वायत्त क्षेत्र जसको व्यवस्था संविधानले गरेको छ, अब यो कहाँबाट आउने हो सभामुख महोदय? मैले यहाँ एउटा संवैधानिक सङ्कट र त्योभन्दा पनि प्रबल मानसिक सङ्कट देखिरहेको छु सभामुख महोदय।
सरकारले 6 महिनाको समय अवधि दिएर गठन गरेको संवैधानिक आयोगले गाउँपालिका र नगरपालिकाको मात्रै सीमा र संख्या निर्धारण गरेको थियो।
तर विशेष संरक्षित र स्वायत्त क्षेत्रको सीमा र सङ्ख्या निर्धारण गर्ने दायित्व सरकारले पूरा नगरेकोमा सांसद त्रिपाठीले आपत्ति जनाउनुभयो। द्वन्द्वकालमा हत्या गरिएका छोराको हत्यारालाई कारवाही गर्न माग गर्दै वीर अस्पतालमा आमरण अनसन बस्नुभएका गंगामाया अधिकारीलाई नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले भेट गर्नुभएको छ। आइतबार दिउँसो वीर अस्पतालमा मानवाधिकारवादीको टोलीसहित पुग्नुभएका नेता केसीले आइसियुमा रहनुभएकी गंगामायासँग भेट गर्नुभएको हो। उहाँले स्वास्थ्यमा गम्भीर सङ्कट आएपछि आइसियुमा राखिएकी गंगामायाको माग सम्बोधन नगरेर सरकारले विधिको शासन र न्याय पाउने नागरिकको अधिकारको खिल्ली उडाएको बताउनुभयो।
प्रतिबद्धता साथ यसको समाधान खोज्नुपर्ने आवश्यकता त छँदै थियो। त्योभन्दा पनि बढ्ता अहिले चाहिँ अत्यन्त चिन्ताको विषय के छ भने सर्वोच्च अदालतबाट फैसला भइसकेको छ सम्बन्धित व्यक्तिलाई छोड्न भनेर। अब विधिको शासन नै लोकतन्त्रको मेरुदण्ड हो। त्यो विधिको शासन तोड्ने र स्वतन्त्र न्यायपालिकाको फैसलालाई अपमान गर्ने खालको जुन परम्परा स्थापित हुन थालेको छ, यो चाहिँ नि अत्यन्त दुखद र निरङ्कुशतावादी मनोवृत्तितिर शासन सत्ता र राज्य अघि बढेको देखिन्छ।
त्यसैगरी मानवाधिकारकर्मी चरण प्रसाईले पनि सरकारले गंगामायालाई न्याय नदिएर मानवाधिकारको खिल्ली उडाएको आरोप लगाउनुभयो। उहाँले न्याय पाउने गंगामायाको हक दिलाउन राज्यको दायित्व भएको भन्दै आपत्ति जनाउनुभयो।
उहाँ सँगसँगै अनसन बस्नुभएको नन्दप्रसाद अधिकारी 334औँ दिनमा उहाँको निधन भयो र त्यसको निरन्तरता उहाँले अहिलेसम्म दिइरहनु भएको छ र यो पछिल्लो पटकको जुन अनसन छ आज 34औँ दिन भइसकेको छ, तर सरकारले उहाँको माग सम्बोधन गर्न, त्यो पनि कानुन सम्मत होइन, संविधानले दिएको अधिकार एउटा नागरिकले पाउनुपर्ने उसको जुन मौलिक हक हो त्यो सम्बोधन गर भनेर आमरण अनसन बस्दा अथवा ज्यानै फाल्न खोज्दाखेरि पनि सरकारले यसमा चाहिँ ध्यान नदिनु र यसलाई सम्बोधन नगर्नु भन्ने कुरा चाहिँ के हो भने यो सरकार दण्डहीनतालाई प्रश्रय दिइरहेको छ। यो कानुनी राज्य मानव अधिकारको खिल्ली उडाएको हामीले महसुस गरेका छौँ।
छोरा कृष्ण प्रसादको 2061 साल चैत जेठ 24 गते अपहरणपछि हत्या भएको थियो। हत्याको जिम्मा तत्कालीन माओवादीले लिए पनि दोषीमाथि कारवाही हुन सकेको छैन। छोराको हत्यारालाई कारवाही गर्न माग गर्दै आमरण अनसन बसेका गंगामायाका पति नन्दन प्रसादको पनि वीर अस्पतालमै ज्यान गएको थियो। नेपाल कम्युनिस्ट पार्टीकी सांसद पम्फा भूषालले काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको क्रममा पीडित ललितपुर खोकना र बुङमतीका स्थानीयलाई उचित मुआब्जा तत्काल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद भूषालले द्रुतमार्ग निर्माण गर्ने क्रममा स्थानीय सम्पदा र गुठीको जग्गा नमास्न नेपाली सेना र पीडित स्थानीयबीच गरिएको सहमति तत्काल कार्यान्वयन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले द्रुतमार्ग निर्माणको नाममा स्थानीयवासीमाथि डोजर आतंक फैलाउने काम सरकारले गर्दै आएको भन्दै आपत्ति जनाउनुभयो।
यो बेला चाहिँ त्यो समझदारी भन्दा विपरीत अहिले निर्माण व्यवसायीका रूपमा सबभन्दा बदनाम व्यवसायीले त्यहाँको ठेक्का ल्याएर रहेछ र त्यो समझदारी भन्दा हजुर भएको ठाउँमा गएर अहिले डोजर लाएर किसानले आफ्ना बाँकी खेतमा धान रोप्न पनि नपाउने कुरा भएको छ। त्यसैले सभामुख महोदय, म नेपाल सरकारको गम्भीरतापूर्वक जनप्रतिनिधि सहितको सहमतिको योजना अनुसार fast track outer ring road बनाइयोस्, जनताको उचित क्षतिपूर्ति दियोस्। यो असार 15 मा आएर जनतामा आतंक पैदा गर्ने गरेर डोजर आतंक खडा नगरोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
सांसद भूषालले द्रुतमार्ग निर्माण क्षेत्रमा पुनर्वासको व्यवस्था गर्न सरकारलाई सुझाव दिनुभयो। उहाँले सरकारले ललितपुरको लागि बजेट समेत भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। बर्दिया निकुञ्जमा बाघ संरक्षण सम्बन्धी सर्वपक्षीय चिन्ता बढेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज कार्यालयले सरोकारवालाहरूसँग आयोजना गरेको बाघ संरक्षण सम्बन्धी अन्तर्क्रियामा यस्तो चिन्ता व्यक्त भएको हो। निकुञ्जका प्रमुख मनोज कुमार शाहले एसियाका 13वटा देशमा 6 प्रजाति पाइएकामा 3वटा प्रजातिका बाघ लोप भइसकेको बताउनुभयो।
आहाराको अभावमा बाघ संरक्षणमा कठिनाई भएकाले 5 वर्षे बाघ संरक्षण योजना बनेको र सन् 2022 सम्म बाघको संख्या दोब्बर बनाउने लक्ष्य निकुञ्जको रहेको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय प्रकृति संरक्षण कोषका श्याम कुमार थापाले बाघ संरक्षणका लागि सबै संस्था जुटेको र यसको संरक्षण गर्दा अन्य वन्यजन्तुको पनि संरक्षण हुने भएकाले सुक्खा स्थानमा वृक्षारोपणका साथै 83वटा पोखरी निर्माण गरी पानीको व्यवस्थापन गरिएको बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्जका दुई ठाउँबाट 9 जना भारतीय नागरिक शङ्कास्पद रूपमा पक्राउ परेपछि निकुञ्जभित्र सुरक्षा व्यवस्था कडा पारिएको छ। बर्सातको समयमा चोरी सिकारी कम हुने भएकाले गस्ती कम गर्ने गरिन्थ्यो। तर यस वर्ष बर्सात सुरु भएसँगै गत साता निकुञ्जको पश्चिमी सेक्टरमा 7 जना भारतीय नागरिक पक्राउ परेका छन्। त्यसको केही दिनमै निकुञ्जको पूर्वी सेक्टर सुनाछुरीमा 2 जना भारतीय पक्राउ परेका हुन्। निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेद कुमार ढकालले साइली माइलीमा पक्राउ परेकाहरूले बाटो बिराएर छिरेको जनाएको र सुनाछुरीमा माछा मार्दै गर्दा पक्राउ परेको भए पनि शङ्कास्पद देखिएकोले उनीहरूमाथि कारवाही प्रक्रिया अघि बढाइएको बताउनुभयो। ती क्षेत्रमा हात्तीसहितको स्वीप अपरेसन गर्ने काम भइरहेको उहाँले बताउनुभयो। ती व्यक्तिको साथमा केही नभेटिए पनि उनीहरूले हात हतियार लुकाएको हुन सक्ने भन्दै पश्चिमी र पूर्वी सेक्टरमा दिनौँ जस्तो स्वीप अपरेसन भइरहेको उहाँले बताउनुभयो। साइली माइली भारतीय सीमा क्षेत्रमा रहेको वाल्मीकि नगरबाट झण्डै 6 घण्टाको यात्रापछि मात्रै पुग्न सकिन्छ। अब पालो आर्थिक खबरको। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले विमानहरूको कमी हुन नदिने दावी गर्नुभएको छ। नेपाल वायु सेवा निगमको 60औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले सरकारले जमानी बसेर पनि विमान खरिदका लागि आवश्यक बजेटको व्यवस्था गर्ने आश्वासन दिनुभयो। निगमका कर्मचारीहरू एकले अर्काको कुरा काटेर बस्ने गरेको पाइएको उल्लेख गर्दै मन्त्री अधिकारीले त्यसो नगर्न निर्देशन दिनुभयो। उहाँले 2 वर्षभित्र 20 लाख पर्यटक भित्राउने गरी उडान क्षेत्रलाई व्यवस्थित बनाउने दायित्व निगमका कर्मचारीहरूको रहेको बताउनुभयो।
अब कमी तपाईहरुलाई जहाजको कमी पनि हुँदैन, अब अहिले पनि छैन, भविष्यमा पनि हुँदैन, किनभने नेपाली आकाशमा अरू धेरै जहाज उड्नेछन्, अरू धेरै जहाज आउनेछन्।
कार्यक्रममा
तपाईहरुलाई सरकारको सहयोग पनि प्रभावकारी रूपमा सरकारको सहयोग रहन्छ। जनताको, कस्टमरको माया र प्रेम पनि सदा तपाईहरुको साथमा रहन्छ। अब गर्ने कामको जिम्मेवारी तपाईहरुको काँधमा आएको छ। अब तपाई कसैलाई अरूलाई देखाएर उम्कने ठाउँमा कोही पनि हुनुहुन्न, चाहे व्यवस्थापनको प्रमुख हुनुहोस्, चाहे सबै कर्मचारी साथीहरू हुनुहोस्।
महाप्रबन्धक सुगत रत्न कंसाकारले निगमलाई अघि बढाउन जनशक्तिको अभाव रहेको बताउनुभयो। उहाँले निगमलाई प्रतिस्पर्धी बनाउन हवाई उडानको गुणस्तरमा विशेष ध्यान दिइने बताउनुभयो।
चारवटाको विमान नेपाललाई हेपेर चाहिँ कम गुणस्तर बनायो होला नि त, असम्भव त्यो केटाकेटी कुरा भयो। भनेपछि त्यो चाहिँ अहिले आएको हवाईजहाज चारवटा चाहिँ एकदमै फर्स्ट क्लासको हवाईजहाज भइसकेपछि कुरो रह्यो हाम्रो सुधार भनेर चाहिँ हामी 64 जना कर्मचारी मात्रै रहेछ। त्यसैले मैले भने चाहिँ अहिले चाहिँ हामी चाहिँ भत्ता नखाइकन ओभर टाइम काम गर्ने बानी बसाल्ने कि भनेर हाम्रो गुणस्तर बढाउने हो, हाम्रो 64 जना कर्मचारीको गुणस्तर बढाउने हो। हवाईजहाजको गुणस्तरको हामी चिन्तै गर्नु पर्दैन।
उहाँले नेपाल वायु सेवा निगमले कर्मचारीहरूको सेवा र सुविधालाई भन्दा पनि कामलाई उच्च प्राथमिकता दिँदै आएको दावी गर्नुभयो। कञ्चनपुरका तत्कालीन गाविस लाखमा विकास बजेट चलाउने गर्थे। बजेट अभावमा विकास गर्न नसकिएको कर्मचारीको गुनासो हुन्थ्यो। संघीय नेपालको अवधारणा अनुसार गाविसहरू सबै नगरपालिकामा परिणत भए। गाविस नगरपालिकामा परिणत भएसँगै करोडमा बजेट आउन थाल्यो। तर तत्कालीन गाविसको तुलनामा नगरपालिकामा पर्याप्त बजेट हुँदाहुँदै पनि कञ्चनपुरका अधिकांश स्थानीय तहले विकास बजेट खर्च गर्न सकेका छैनन्। एक रिपोर्ट।
1 करोडदेखि 5 करोडसम्मको विकासे बजेट चालु आर्थिक वर्षमा त्यत्तिकै थन्काएका छन्। स्थानीय तहमा जनप्रतिनिधि आएको पनि एक वर्ष पुग्न केही दिन मात्र बाँकी छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकास निर्माण हुने अपेक्षा जनताले लिएका थिए, तर जनप्रतिनिधिले पनि विकास निर्माणको करोडौं बजेट खर्च गर्न सकेनन्। कञ्चनपुरका 6 स्थानीय तहले चालु आर्थिक वर्षमा विनियोजन गरेको विकास बजेट खर्च गर्न सकेका छैनन्। कञ्चनपुरको भीमदत्त, शुक्लफाँटा र पुनर्वास नगरपालिका बाहेक अन्य 6 स्थानीय तहले लक्ष्य अनुसार बजेट खर्च गर्न सकेनन्। बेदगोड नगरपालिका, महाकाली नगरपालिका, कृष्णपुर नगरपालिका, बेलौरी नगरपालिका, लालझाडी गाउँपालिका र बेलडाँडी गाउँपालिकाले चालु आर्थिक वर्षमा खर्च गर्न नसकेको करोडौं रुपैयाँ आर्थिक वर्ष 2075-76 को बजेटमा सरुवा गरेको छ। कर्मचारी अभावले लक्ष्य अनुसार बजेट खर्च गर्न नसकिएको नगरपालिका तथा गाउँपालिकाले जनाएका छन्। कञ्चनपुरको महाकाली नगरपालिकाले सबैभन्दा बढी 5.5 करोड 50 लाख रुपैयाँ थन्काएको छ। कृष्णपुर नगरपालिकाले करिब 5.5 करोड खर्च गर्न नसकेर आगामी आर्थिक वर्षको बजेटमा सारेको छ। बेलौरी नगरपालिकाले आर्थिक वर्षमा विकास निर्माणका लागि विनियोजन गरेको बजेटमध्ये 3 करोड रुपैयाँ खर्च गर्न बाँकी रहेको छ। चालु आर्थिक वर्षमा विनियोजित बजेटमध्ये बेदगोठ नगरपालिकाले 2 करोड रुपैयाँ खर्च गर्न बाँकी राखेको छ। यसैगरी लालझाडी गाउँपालिका र बेलडाँडी गाउँपालिकाले पनि लक्ष्य अनुसार विकास बजेट खर्च गर्न सकेका छैनन्। लालझाडीमा 1.5 करोड र बेलडाँडीमा 1 करोड रुपैयाँ विकास बजेट खर्च हुन बाँकी छ।
निरन्तर ओह्रालो लाग्दै आएको सेयर बजारको नेप्से परिसूचक आइतबार पनि दोहोरो अङ्कले घट्यो। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 14.01%ले ओह्रालो लागेर 1184 बिन्दुमा आइपुगेको छ। यस्तै क वर्गका कम्पनीको सेयर मापक परिसूचक समेत 2.97 बिन्दुले घटेर 249.12 बिन्दुमा ओर्लेको छ। आइतबार कुल 158 कम्पनीको 6,19,741 किता सेयर 19,72,62,611 रुपैयाँ मूल्यमा खरिद बिक्री भएका छन्। सबै उपसमूहका सेयर घटेको हो। त्यसमा बैंकिङ 12.14, होटल 18.64, विकास बैंक 20.14, जलविद्युत 15.7, वित्त 6.16, बिमा 89.03, उत्पादन 6.99 बिन्दुले घटेको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयकमा सहमति नजुटेपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित। सरकारले आफू खुसी संशोधन गरेर विधेयक ल्याउन लागेको भन्दै काङ्ग्रेस असन्तुष्ट। संघीय संसदमा टेबल गरिएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक समय सापेक्ष रहेको सरकारको दावी। विधेयक पारितका लागि सहयोग गरिदिन सबै दललाई शिक्षा मन्त्रीको आग्रह। सरकारद्वारा राष्ट्रिय प्रसारण लाइन गुरु योजना तयार। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य हासिल गर्न पूर्वाधार तयार गरिने। कञ्चनपुरका स्थानीय तह विकास बजेट खर्च गर्न असफल। खर्च हुन नसकेको 20 करोड बजेट आगामी आर्थिक वर्षका लागि स्थानान्तरण। र भारतको नयाँ दिल्ली स्थित एक घरमा 11 जनाको शव झुन्डिएको अवस्थामा फेला। प्रहरीद्वारा घटनाको अनुसन्धान सुरु। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।